दाङ देउखुरीको सिसहनियाँ उद्योग बाणिज्य संघको यही मंसिर 27 गते शनिबारका दिन 11 औँ वार्षिक साधारण सभा गर्ने भएको छ। यसअघि बसेको संघको नियमित बैठकले संघको साधारण सभा गर्ने निर्णय गरेको थियो। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको अध्यक्षतामा आज सोमबार संघको कार्यालय सिसहनियामा साधारण सभा तयारी बैठक समेत सम्पन्न भएको छ। बैठकले संघका महासचिव प्रशान्त बसेललाई वार्षिक प्रतिवेदन र कोषाध्यक्ष गिरबहादुर ज्ञवालीलाई आर्थिक प्रतिवेदन लेखनको जिम्मेवारी प्रदान गरेको छ। त्यस्तै बैठकले उत्कृष्ट व्यापारी र निवर्तमान कार्यसमितिका पदाधिकारीहरूलाई सम्मान गर्ने निर्णय समेत गरेको छ। बैठकले कार्यसमितिका अन्य पदाधिकारी तथा सदस्यहरूलाई अतिथि सत्कार, पत्राचार, अतिथि व्यवस्थापन, जलपान र मञ्च व्यवस्थापन लगायतका जिम्मेवारी समेत तोकेको संघका वरिष्ठ उपाध्यक्ष मदन पोखरेलले जानकारी दिनुभएको छ। यस्तै बैठकले संघको कार्यक्षेत्रलाई पूर्ण रूपमा प्लास्टिक मुक्त बनाउने गरी केही दिनभित्रै अभियान सुरु गर्ने निर्णय समेत गरेको छ। साबिकको सिसहनियाँ गाविस तथा हालको वार्ड नम्बर 5, 6, 7 र 8 लाई पूर्णमा प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने र त्यसको सट्टामा संघले कपडाको झोला प्रयोगका लागि व्यापारी र ग्राहकलाई जानकारी गराउने संघले जनाएको छ। यसबीच संघले कार्यसमितिका पदाधिकारी, सदस्य, सल्लाहकार र प्रेस सल्लाहकारलाई संघको परिचय पत्र समेत वितरण गरेको छ। बैठकमा संघका उद्योग उपाध्यक्ष भागवत ज्ञवाली, महासचिव प्रशान्त बसेल, सचिव रामलाल पाण्डे, कोषाध्यक्ष गिरबहादुर ज्ञवाली, सदस्यहरू गोविन्द बहादुर, कंवर छेत्री, जीवन अधिकारी, बसन्ता जीएम, ज्योति कुमार चौधरी, नारायण चौधरी, निमराज चौधरी, सल्लाहकारहरू हिमबहादुर रोकाए छेत्री, रामप्रसाद सुवेदी र प्रेस सल्लाहकार सन्तोष कुमार गुप्ताको उपस्थिति रहेको थियो। बैठकको सहजीकरण संघका वरिष्ठ उपाध्यक्ष मदन पोखरेलले गर्नुभएको थियो।